हेलो हाई सेवा नमस्ते सबैजनालाई।
नमस्ते।
म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ आज हामी देखिसक्नु भएको छ, हाम्रो दिदी हुन्छ। हेलो दिदी, यहाँ हाम्रो फुपू सासू हुनुहुन्छ।
हेलो। हजुर।
अस्तिको दिन पनि हामीले भिडियो बनाइसकेको छौँ साथीहरू। अनि हामी सबै फ्यामिली भएर आज मोमो पार्टी खान लागेको छौँ, फ्यामिली मोमो पार्टी भनौँ न।
हजुर।
अनि नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरू चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त हजुरहरू। हजुर, अब एकछिनमा भेट्ने हो हाम्रो दिदी फुपूसँग, अब एकछिनमा मोमो बनाउने बेला भेट्ने होइन।
हजुर। हजुर।
ल बाई। ल साथीहरू, म चाहिँ अब किमा बनाउनु लागेको, यहाँ भाँडा देख्नुहुन्छ। अनि यहाँनिर चिकन मोमो बनाउनु लागेको हो नि त हामीले। अनि यो किमा भयो, किमा अब टक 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 यसो गर्नु किमा भयो। अब हामी चाहिँ यो चिल्लो खानु सकिँदैन नि त, त्यही भएर त्यसमाथि अब फेरि बन्द राख्ने हो यसो गरेर। म त भाँडै देखाउने थिएँ। किमा बन्द चाहिँ अलिक धेरै छ, किनभने अलिक चिल्लो आउँदैन नि त, यसले काट्छ। सक्नुहुन्छ म के के लाएर बनाउँछु रहेछ आज देखाउनु मन लागेको साथीहरूलाई, त्यही भएर बन्द चाहिँ अलिक धेरै होला कि, तर यो करेसीमा काटेको नि त मैले, त्यही भएर यो खासै धेरै यो फुर्र अरूले त पकाएर लाउँछ नि त, त्यही भएर म चाहिँ यो यस्तोमा काटेर करेसीमा काटेर यस्तरी लगाएको साथीहरू। अनि यो भयो, यो बन्द भइगयो, यो किमा चिकन भयो, यो किमा भइगयो। यहाँनिर चाहिँ के हो त, यो प्याज मैले अघि काटेर रेडी गरिसकेको, यो चाहिँ प्याज हो। प्याज पनि यसै गर्नु रोटी जस्तै ढाम्दै भिडियो बनाइदिने चाहिँ मेरो छोरा हुन्छ, मलाई हेल्प गर्ने विजय छोरा। यो भयो। त्यसपछि फेरि यो अर्को के अरे, यो पत्ता प्याज, प्याजको पत्ता पनि लाउँछु मैले।
प्याजको पत्ता।
तपाईँहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ, म चाहिँ घरमा यस्तै गरेर बनाएर खान्छु होइन छोरा।
हजुर।
अनि यो चाहिँ फेरि के भयो त, धनियाँको पत्ता पनि थोरै लाउँछु यसरी।
धनियाँ,
अनि त्यसपछि फेरि पिसेको मसला, यो चाहिँ अदुवा र लसुन हो साथीहरू, अदुवा र लसुन हो यो। यसरी ठिक्क छ, धेरै बनाएको छैन। अनि यो चाहिँ धुलो मसला हो साथीहरू, यो चाहिँ अब आफूलाई कति लाउनु मन लाग्छ त्यति लाउने, म चाहिँ थोरै लाएँ। रङ्गी चङ्गी यो देख्यो त छोरा। ल यसरी साथीहरू। त्यसपछि मैले के लाउँछु देख्न सक्नुहुन्छ, मोमोको मसला पहिला मैले लाउँदिनँ थिएँ नि त, आज चाहिँ मैले सबैले लाउँदा हुन्छ, हामी लाउँदा नि के होला त भनेर ट्राई गर्दैछु।
मसला
मलाई इङ्ग्लिस बोल्नु चाहिँ साह्रै आउँछ कि साथीहरू। अनि यो पनि कति लाउने होला छोरालाई भन्नु होला, यति भयो एक मुठी, धेरै नलाउनु होला, धेरै गन्ध आउँछ नि यो हो।
ठिकै आउँछ।
न यति लाउने हो, यति अझै दुई भयो, अझै थोरै।
थोरै लाउनु,
पहिला लाउँदिनँ त, आज म फर्स्ट टाइम लाउँदैछु साथीहरू। ल रङ्गी चङ्गी भयो। अब यसमा के लाउँछु म, नुन लाउँछु। नुन चाहिँ कति लाउने भन्ने कुरा, यति नुन यति अलिक निकै नै छ क्या आज हाम्रो।
धेरै हुन्छ होला हौ।
आज किनभने हामी 9-10 जना, 10 11 12 जना त भइहाल्छौँ, त्यही भएर अलिक धेरै बनाएर खाने भनेर साथीहरू।
त्यति नै हाल्नु।
अनि यति नै हो, नुन पुग्यो। त्यसपछि अलिअलि तेल पनि लाउनु पऱ्यो, किनभने चिल्लो छैन नि त यो चिकनमा। तेल यसरी थोरै लाउने हो साथीहरू। यसरी मेरो किमाको के भन्छ रेसिपी, मलाई रेसिपी भन्छ होइन, रेसिपी, मलाई रेसिपी मलाई बोल्नै आउँदैन साथीहरू, सरी ल।
रेसिपी। रेसिपी।
अब छोरा भन्दै हुन्छ के अरे छोरा, रेसिपी बनाउनु मन लाग्यो क्या, मैले कसरी बनाउँछु रहेछ किमा भनेर, त्यही भएर तपाईँहरूलाई पनि यसो सेयर गरेको साथीहरू।
रेसिपी।
यो भयो किमाको। अनि यो अचारको लागि चाहिँ मैले अघि रेडी गरेको छु यहाँ, यो सबै मिक्स गरिराखेको छ। यो सबै खोर्सानी होइन, खोर्सानी, प्याज, अदुवा, लसुन, टिम्बुर अनि टमाटर अनि अरू के के सबै सबै मसला लाग्ने जति सबै लगाइसकेको छु।
टमाटर।
अनि यसको लागि तिल पनि छ यहाँ, अहिले एकछिन छोराले मलाई रेडी गरिदिन्छ। यहाँ म टिम्बुर पनि लाउँछु ल, टिम्बुर भुलेछु, टिम्बुर पनि लाउने गर्छु नि त मैले साथीहरू। टिम्बुर पनि लाएँ मैले। टिम्बुर लायो भने चाहिँ पेटहरू दुख्दैन, स्वास्थ्यलाई राम्रो हुन्छ। ल मेरो आजको किमाको चाहिँ रेसिपी भन्नु हो, म भन्ने आएन भन छोरा, यति नै हो।
रेसिपी।
अब एकछिनमा हामी यो मसला के अरे यो अचार सचार पिठो मुछेर फेरि हामी भेट्छौँला होइन छोरा।
अचार। हजुर।
हजुर। र साथीहरू अब मैले यहाँ पिठो पनि मुछेर रेडी गरिसक्यो। पिठो चाहिँ छोराले मुछिदिनु भयो, यस्तो भएको छ, यस्तो धेरै छ, बनाउनु चाहिँ गाह्रो होला। अनि यो किमा पनि अघिकै सब मिक्स गरेर रेडी भइसक्यो गुन। अनि यो अचार हो, अस्ति चाहिँ कालो थियो नि त छोरा, कालो थियो, आज चाहिँ सेतो तिल भएर सेतै भएछ।
हुन्छ।
ल बेसार चाहिँ लागेन जस्तो लाग्यो, यस्तो सेतै सेतै भयो, बेसार लगाएको पहेँलो हुन्थ्यो होला होइन साथीहरू। अनि यो चाहिँ मोमो सेट हो। अब यति पुरै रेडी भइसक्यो मोमोको लागि सामग्री होइन, सामग्री नै भनिन्छ, मलाई खासै बोल्न आउँदैन कि सबैले सरी भन्नु बोल्न आउँदैन।
हुन्छ।
अनि हाम्रो यति सामग्रीहरू रेडी भइसक्यो मोमो लागि। यति चट्टै अब एकछिनमा बनाउनुलाई भेट्ने साथीहरू। हेलो, हामी चाहिँ यहाँनिर मोमो बनाउनु सुरु गरिसक्यौँ साथीहरू। क्यामेरा ठिक भयो छोरा?
भइसक्यो।
क्यामराम्यान हाम्रो छोरा विजय छोरा, सबैले चिनिसक्नु भएको छ। यहाँ हाम्रो फुपू पनि आइसक्नु भएको छ। खै फुपू त अलिक उता जानुभयो क्या हो?
सानो सानो छेकिनु भएन।
अन्त छेकिनु भयो। होइन बसिराख्नु, म त सकिहाल्छु फुपूलाई घुमाउनु। यता फुपू गफ गर्दै गर्नु भनेर। अनि हामीले अघि नै स्टार्ट गरिसकेको हो साथीहरू। यो हेर्दै त मेरो मोमो त यस्तै हुन्छ जहिले पनि। अनि यस्तो छ, यता पनि बनाइसकेको छौँ। यो चाहिँ डिप फ्रिजमा पनि राख्नुपर्ने होला है छोरा।
आज त मजाको भएछ यो पिठो, दलाई नै हो त्यो मुख्य चाहिँ यसको पिठो मजाको भएछ आज।
पिठो।
ढिलो पनि होइन अनि चाम्रो पनि होइन, ठिक्कको भएछ अनि छिटो सजिलो भयो।
आज चाहिँ हामी अलिक थोरै छौँ कि कति थोरै भन्दा पनि एकजना हाम्रो काली छोरी चाहिँ के अरे साकेला सिद्धेकै छैन उसको चाहिँ होइन, ऊ चाहिँ साकेला नि गइराखेको छ। अनि कति फ्रिजमा राख्नुहुन्छ रहेछ बिस्तारै, त्यो कोक निकाल्नु पर्छ होला हामीले कोक। अनि काली छोरी चाहिँ छैन, काली छोरी पनि सिटमा
आज सिरुटार हो कि टोकामा हो, कता गएको छ?
कता गएको छ। हाम्रो चाहिँ सकिसकेको, अब छोरीको सकेको छैन।
टोका जाने भन्दै थियो।
अनि हाम्रो यता फुपू आउनु भएको छ। फुपू अनि के आज मोमो खाइन्छ होला त, मिठो होला र त?
हजुर,
मिठो हुन्छ यता।
मिठो हुन्छ नि मोमो भन्ने कुरा।
ल यस्तो छ हाम्रो मोमो चाहिँ बिग बिग भन्नु, बिग बिग। मेरो छोराले फ्रिजमा राख्नु
आजको मोमो बनाउनु पनि एकदम मजा भयो, खानु पनि एकदम मिठो होला जस्तै छ, पाक्दैछ,
होला जस्तो छ होइन। ल छोराले यो मुनि राख ल, यो चाहिँ तल्लोमा हट्दैन।
बनाउँदै पनि छौँ, पाक्दै पनि छ।
हामी अघि स्टार्ट गरेको के साथीहरू, हामी त छिटो बस्यौँ त, उता पाक्दै पनि छ अनि यता बनाउँदै पनि छ। हाम्रो फुपू चाहिँ भोलि गइहाल्नु हुने मधेस होइन।
हजुर देवी,
आज अनि मोमो खाएर जानु, मोमो खानुपर्छ, हाम्रो मोमो पार्टी हो भनेर फुपूलाई यहाँनिर।
म पनि एउटा ठुलो मौकाले मेरो कान्छी बहिनी बुहारीलाई बोलाएको छु। ठिक्क खाने बेलामै म पनि आइपुगेँ। यहाँ सबै बुहारीहरू, नातिनीहरू, नातिहरू, कोही भिडियो बनाउनु, नाति भिडियो बनाउनुहुन्छ, नातिनी बुहारी बुहारीहरू।
अलिक यता
म पनि बानेश्वरबाट आइपुगेँ मोमो बनाउनु। यस्तो डल्लो बनाउनु मलाई चाहिँ मोमो बनाउनु आउँदैन, यस्तो डल्लो बनाइदियो सजिलो नि।
दिदीको बाटो चाहिँ यही हो, डल्लो बनाउने अनि नियाजाको चाहिँ बेल्ने।
मेरो चाहिँ डल्लो बनाउने यस्तो।
हाम्रो फुपू के भन्नुहुन्छ? भन्नु न फुपू।
देउनी एउटा ठुलो मौकामा बुहारीले बोलाएको छु, म पनि खान आइपुगेँ। यहाँ देउनी कान्छी बुहारी, यहाँ बुहारीलाई धेरै धेरै धन्यवाद।
हस्,
फेरि फेरि यस्तो मौकामा
यस्तो मौका जुरिरहेको छ,
यस्तो मौका जुर्छ जुर्दैन।
जुर्छ।
जुट्छ।
माइत आउनु चाहिँ छोड्नु भएन।
माइत त आइरहेको छु नि अब सबै।
आइराख्नुहोस् न, हामी बनाउँछौँ नि मोमो।
हजुर देउनी, अब यहाँ आफ्नो माइती बाबु हुनुहुन्छ र म पनि आइरहेको छु बेला मौकामा।
मोमो बनाउने बेला त कान्छी बहिनीले मलाई बोलाइहाल्छ, म पनि बनाउनु त आउँदैन, यसो डल्लो पार्नु पनि सघायो भने अलिक छिटो हुन्छ कि
हजुर
दिदीको
मेरो चाहिँ।
सघाउनु पनि धेरै ठुलो कुरा नि देउनी।
म त डल्लो बनाउँछु खालि, बनाउन आउँदैन, बनायो भने कति ढिलो बनाउँछु,
दिदीको चाहिँ त्यही हो, डल्लो
म त झन् साह्रो देख्ने डल्लो बनाउनै आउँदैन।
छिटो बनाउँदिनँ।
आउँछ नि फुपूलाई नि। अब बुढी हुनुभयो नि त। अनि फुपू कति वर्ष पुग्नु भयो? अब 80 पुग्नु लाग्नु होला, 2 वर्ष पछि फुपूलाई।
2-3 वर्ष होला देउनी। अब पाँच सालले कति पुग्यो होला देउनी?
अनि तपाईँलाई अब त्यो तिन वर्षै कम होला,
5 4 77 होला।
तिन वर्षै होला। अब
77 वर्ष।
86 वर्ष पुग्नु 3 वर्ष होला होइन।
होला होला देउनी, धेर छैन होला।
राम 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 राम। चस्मेस बुढै पनि निन्द्रा पुग्यो।
मोमो र रक्सी खाइने भयो।
पाप पनि आउनुभएछ,
चस्मेस भन्छ अस्ति के भन्दै थिएँ, चस्मेसलाई त के भन्दै थिएँ कि मैले।
मोमो र रक्सी खानु पाइयो भनेर भन्दै हुनुहुन्छ। पाप
सुती उरी खाना खाएर सुतेर नि निन्द्रा पुऱ्याएर उठिसक्नु भएको चस्मेस बुढाले वासरुमतिर बस्नु भयो हो। साथीहरू म बनाउँदैछु।
आउने बित्तिकै मोमो र रक्सी खानु पाइने भयो भन्दै हुनुहुन्छ।
हजुर ओके ओके ओके।
पाप त अब
म यहाँ म आफै नै बनाउँदैछु मिसिनको त।
मोमो बनाउँदैछु, अब मोमो खानु पाइन्छ।
त्यही यहाँ हाम्रो नियाजा छोरी चाहिँ के यो बेलाउन किन पर्नुहुन्छ भने मिसिन जतिकै छिटो बेल्नुहुन्छ, त्यही भएर जहिले पनि हाम्रो नियाजा छोरीको चाहिँ पाटो नै उता पर्छ होइन।
म यहाँ डल्लो बनाउनु भ्याउँदिनँ, छिटो छिटो देख्दै।
अनि यता हाम्रो विजय छोरा चाहिँ हरेक चिजमा एक्सपर्ट, अब इङ्ग्लिसमा बोल्न पर्छ।
ऊको सम्झिने पनि आएको छ, सम्झाउन बिर्साउनको हराउनेको तर्साउने हुने हो।
ल ल चस्मेस बुढाउने यहाँ क्यामेरामा आउनुहोस्, पछाडि पछाडि बोल्दै हिँड्नु भयो त।
हजुर
यो एउटा चाहिँ बिक्री भयो।
भेट हुनु पनि एउटा ठुलो मौका रहेछ है देउनी देउनी।
हजुर,
मलाई यस्तो गोलो बनाउनु चाहिँ आउँदैन कि, यहाँ छोराले बनाउनु भएको ओपन मोमो है,
मलाई पनि म्यामलाई भेट्नु मन लागिरहेको थियो, ठिक्क
ओपन होइन,
के भन्छ
भेट्यो।
हजुर देउनी, देउनी
यो गोलै हो,
यसलाई ओपन मोमो भन्छ
बहिनी तिमी बा अनि हजुर देउनी।
खुल्ला हुन्छ ओपन।
मान्छा नना कोखे रिम्स बाहिर,
मलाई आउँदैन यस्तो।
देउनी ए हजुर
हजुर कोखे रिम्स बाहिर, अनि मे ल्यासी नि बाहिर नि त मधेसका।
हाम्रो
हजुर
हो, अनि
त्यही त है, ठुलो बोल्दैछन् दुईजना।
एउटा गाउँ हो है देउनी।
घरको घडी पिकनिक बाहिर ल्यासी के त पनि त अनि खुब सम्झना लागिरहेको
हजुर हजुर
एक
थियो।
हजुर देउनी
अनि
केरा त कहाँ
पनि दिएर भुरुम खाने।
आने ग्रुप्सी
कहाँ एक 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 घडी मात्रै त्यहाँ कति
हजुर त्यो पनि
अनि
घडी आउँछ अन्त केरा त त्यो बोराभित्र।
बोरै बोरा ल्याउनु भएको थियो, एक घडी त पुरै पाकिगएको थियो। अनि जति पाक्छ त्यति खाइहाल्यौँ नि हामीले।
दुई
हजुर।
जहिले पनि एक घडी त होइन, दुई तिन घडी नै ल्याउनुहुन्छ। पिरो पाक्ने
अब ठुलो घडी भएको एउटा घडी त्यो सानो खन्डा खुन्डी अनि त्यसो अलिकति दुई चार फ्यान ल्याइदिएको नि आफ्नो
सानो सानो हुन्छ।
अनि
खै के ल्याइदिनु माइत आउँदा पनि ल्याइदिएर
अनि हाम्रो फुपूले त्यसरी ल्याउनुहुन्छ साथीहरू, के गर्नु हाम्रो।
केरा घडी घडी नै ल्याउनु भएको थियो, त्यतिखेर भेट भएको थियौँ। अनि भेट्नु मन थियो, ठिक्क आज भेटियो,
हो देउनी। हजुर कोरे मौका घुरुस्ती छ
आज अब केमा राख्नु यहाँ त अझै
खुसी लाग्यो।
देउनी घुरुस्ती पनि माथिल्लो घुरुस्ती चाहिँ पनि प्लाउतो देउनी अब त मिप्ला हो देउनी।
त्यहाँ उयो यस्तो सेतो छ नि, यस्तो साइडको
बोक्ने ग्रुम्स्ती बाहिर ल्यासी पिकनिक बेला
हजुर हजुर
उता होइन, उता सेतो ऊ ढक्कन ढक्कन
ग्रुम्स्ती।
यो
त्यसमा चाहिँ धेरै गर्छ।
अनि आने मुख्य ग्रुम्स्ती
अब उता पाक्नु लागेको छ।
देउनी पनि मात्र घुरुस्ती प्लाउतो है।
खै यो सासुबुहारी के के गफ गर्दै हुन्छ, म त काटिनु पऱ्यो गफले दुईजनाको अहिले यहाँ किनभने यहाँ मेरो साथीहरूले के बोल्नुहुन्छ बुझ्दिनँ भन्नु होला है।
हजुर थुलुङ भाषा बोल्नु पाऊँ हामी।
थुलुङ, हामी चाहिँ थुलुङ राई हो साथीहरू, त्यही भएर थुलुङबाट बोल्दै हुन्छ। हाम्रो फुपू सासू हो यहाँ, माम र आमा भनेको चाहिँ, माम भनेको चाहिँ आमा हो।
हजुर पहिले एकचोटि भेटेको थियौँ, आज भेट्यौँ, दुईचोटि भयो भेटेको भनेको नि।
अनि त्यसपछि हाम्रो दिदी र
फुपूलाई मैले गफ गरेको थुलुङ भाषाबाट बोलेको हामी त्यसरी।
पहिला एकचोटि, अहिले दुईचोटि भेट्यो भन्नुहुन्छ। हामी चाहिँ यस्तै हो है, यो गोलो मोमो झनै बिजोग भएछ।
अब आफू भेट्दाखेरि अब पर्वते भन्दा हामीलाई आफ्नै भाषाबाट बोल्नु मन लाग्छ। त्यसै हुनाले अनि म पनि आफ्नै भाषा बोल्नु मन लाग्छ। पर्वते भाषा त अब अरू जातबाट बोल्नु।
अन्त नि अहिले हाम्रो फुपूले त फेरि अहिले बोल्दा बोल्दा हँसाउनुहुन्छ। अस्तिको फेरि भिडियोमा नि के भन्नुभएको, बाई बाई भन्नुभएको, गुई गुई भनेर होइन, अहिले एकछिनमा के भन्नुहुन्छ। त्यही भएर अनि अब
भोलि कोरी कोरी दिएको है तिम्रो।
धन्न रे तपाईँ।
ल साथीहरू, हामी चाहिँ एकदमै धेरै मोमो चाहिँ बनाइसकेको छौँ। अब त्यो अलिक बाफ आयो भने त्यहाँ पाक्दै भने पनि साथीहरूलाई देखाउँला छोरा।
बाई बाई
ए
अनि यहाँ यस्तो, अनि मोमो कस्तो भयो त फुपू?
एकदम राम्रो देवी, एकदम राम्रो। हजुर
अनि अब खाँदा चाहिँ कस्तो हुन्छ? अब सेप चाहिँ त्यत्रो राम्रो निकाल्नै आउँदैन मलाई, त्यही घरमा यसो पकाएर खाने हो।
म त बनाउनु चाहिँ जान्दिनँ, खानु चाहिँ साह्रै जान्छु।
खानु जान्नु पनि राम्रो हो नि।
बनाएको त म त धेरै के भन्नु कोही खानु
कोही पिठोले अनुहार सेतै भन्नु बिचरा बेलेको चाहिँ
अनि मोमो खाँदा
ल म त कोसेली पनि लिएर आएँ।
यहाँ त के लिएर आउनु भयो?
सिँगै क्वाप्पै खानुपर्ने अरे, अनि टुक्राएर खाइन्छ अरे। अनि मोमो सिँगै नखाने, आधा मात्रै पारेर खायो भने आधा पारेर मोमो खानेलाई प्वाक्क खाने जस्तो भनेर भिडियोमा देखेको थिएँ।
हजुर
सिँगै खानुपर्ने अरे, आधा पारेर नखानु अरे नि मोमो खानु,
मोमो त खास सिँगे खानु।
आधा पारेर खानेलाई प्वाक्क हान्ने जस्तो लाग्छ भने। त्यस्तै हामी पनि क्वाप्पा खान्छौँ नि, खानु त जानेका छौँ नि।
सानो भए त ठुलो ठुलो टाउको
आजको त झन्झनै मुखमै नअट्ने बनाइरहेछौँ ठुल्ठुलो।
हामी त कमेडी स्टारको पो छौँ त, यति गफ ठाउँमा पनि।
गर्ने त आँखा
भरे खाँदा चाहिँ हामी पनि टुक्रारै खानु पर्ला जस्तो छ, ठुल्ठुलो छ।
यो यहीँ होस् ल, यहाँ नै, किनभने यो पानी पसिरहनु भएको छ अब यहाँ।
यो कमाने जस्तो यो मोमो चाहिँ सानो सानो हल्ला र खानुपर्ने, हाम्रो त यो ठुल्ठुलो छ, दुई गाँस नै हुन्छ, टुक्राएरै खानुपर्छ।
तर सानोभन्दा म ठुल्ठुलो वाम्म खानु मिठो लाग्छ। त्यो जम्मै मोमो यस्तै छ, मिठो नमिठो। हामी त कमेडी कमेडी स्टाइलको नै छौँ, बच्चा बच्चा टाइपको नै छौँ है साथी, हाम्रो फ्यामिली त। ल यस्तै छ। अब यति धेरै बनाइसक्यौँ है बुबु।
हजुर देउनी।
अब हाम्रो फेरि भिडियो लामो हुनसक्छ, अनि सक्नु होला पहिला होइन छोरा, सकिसकेर खानु बेला सकिनु त छैन, यत्रै अझै किमा छ, अघि एक भाँडा छ,
अब सक्नु आँटेको थोरै छ मोमो,
ए
यत्रो धेरै छ।
तर अस्तितिर भन्दा आज झन् धेरै छ। तर धेरै भयो भने बनाउनु मजा लाग्दछ,
आज चाहिँ सरर भयो कि, किनभने पिठो एकदमै नरम भएछ, मेरो छोराले मिहिनेत गरेर।
मिठा मजाले तरेको रहेछ।
कहाँ दिदी
होइन सबै अहिले बिहान बनाएको नि पिठो सिठो सबै आज नि पिठो चाहिँ छोराले मारेको, अरू किमा सिमा चाहिँ मैले बनाएको।
ए ए
अनि यस्तो बेला बेला रमाइलो लाग्छ साथीहरू, यस्तो फ्यामिली मोमो बनाउनु चाहिँ हामीलाई। त्यो बेला बेला त होइन, धेरैचोटि नै हामी चाहिँ हप्ता होइन महिना अथवा त्यस्तोमा त एक महिना त हामी खान्छौँ होला दिदी।
जेम्नी जेम्नी बने पो जाँगो लो
खाइन्छ
ए
अनि
खाइन्छ, बेला बेला
खाइन्छ।
बने पनि हो नि
बनाउँदाखेरि बनाइराख्छु।
हजुर
अनि फेरि मैले एक्लै खानु चाहिँ खासै मन लाग्दैन के, अनि दिदीलाई बोलाउने बानी दिदी चाहिँ बोलाइराखेकै हुन्छु।
देउनी।
अनि दिदीसँग फेरि दिदी यहाँनिर बसिराख्नुहुन्छ नि सधैँ।
मेरो स्टाइल यही हो, मोमो बनाउने खालि आएर डल्लो बनाइदिन्छु।
अनि अब अर्को दिन चाहिँ अनि यहाँनिर दिदी हुनुहुन्छ भने प्रेसर पर्दैन दिदी चाहिँ, अब उता पारेपछि राखिहाल्नु हो नि त।
पारिन्छ कि पार्न त टाइम लाग्छ।
कति धेरै पर्छ त्यहाँ, टाँसिँदैन होला। अब त्यो डिप फ्रिज पनि सानो फ्रिज छ, त्यही भएर त्यति डिप हुँदैन।
साथीहरू मेरो चाहिँ फ्रिज अलिकति सानो छ, सानो होइन ठुलै हो, तर त्यहाँ पनि दुई ऊ राखेको छ नि त है।
अरूको सामान छ नि त राखे खानेकुराहरू
अनि डिपमा पनि ऊ राखेको छ नि त। मेरो फ्रिज चाहिँ खाली चाहिँ हुँदैन क्या, भरिको भरि हुन्छ, खाली खाली। अनि फोहोर फ्याल्दा पनि एक बोरा जान्छ हाम्रो घरबाट। अलिकति खानु ज्यान पनि छ नि खाए जस्तै होइन छोरा।
खाए जस्तै ज्यान पनि छ नि त।
हो नि त, ज्यान खाइन्छ नि।
छोरी त कहाँ भागिसक्यो, यहाँ दादा पो आइसक्नु तिम्रो स्थान आऊ सकिनु लागिसक्यो। अनि यस्तै बेला बेला हामी चाहिँ मोमो पकाएर यसरी बनाएर एकदम रमाइलो गर्छौँ होइन छोरा।
हुन्छ।
अनि साथीहरू यस्तै छ हाम्रो फ्यामिलीहरू कमेडी टाइपको, अनि पुरै खाइदेऊ जस्तै ज्यान पनि खा जस्तै छ। डन हो डन भन्ने कमेन्टमा आइरहेको छु, डन डनको के कमेन्ट आएको थियो भने अहिले एकछिन भेटौँला भन्दा नै सास बढिहाल्दो रहेछ भन्ने थियो, गर्नुभएको थियो। अनि अहिले एकछिन भेटौँला भन्दा नै सास बढ्यो अरे कि फेरि फेरि।
ज्यान पनि अलि खाए जस्तै छ, बोल्दा पनि अलि सास फेर्नु पर्यो नि, गाह्रो हुन्छ।
हो नि त दिदी, खाए अनुसार ज्यान पनि छ नि त
अनि त्यस्तै हो।
खाए अनुसार
अनि
दिदी।
ज्यान पनि लागेको छ।
त्यस्तै यस्तै यस्तै छौँ है साथीहरू। अब यस्तै हो, गन्थन मन्थन अहिले धेरै हाम्रो त गफ राम्रो गफ गर्नु आयो भने गफ चाहिँ लम्बाउनु चाहिँ आउँछ होइन हो।
दिदी रमाइलो गरेकै राम्रो नि त, जस्तै
यस्तो छौँ। अब
नराम्रो बोल्नु त आउँदैन।
रमाइलो गर्नु निकाल्दिनँ बोल्नु निकाल्दिनँ।
के रेडी भयो त्यता?
होइन,
ए चेन्ज गरेको उता पाक्दै गरेको नि एक झलक देखाउन हामी साथीहरूलाई। बाफ आएछ
आउँछ अब एकछिन पर्खिनुपर्छ।
ल ल एकछिन गफ गर अनि बाफ अनि उयो ल
किन यसो
अलिक पातलो भएको छ क्या तल।
अब एकछिनमा भेट्नु होला नि। खै ऊ त्यो पाक्दै गरेको बाफ देखाउन न हामी साथीहरूलाई नि, भयो होला हौ। तिमीले त बाफ पो उडाउ त, उडिसक्यो।
अनि उडिसक्यो नि त,
ए
ल छोराले भन्नु उडिसक्यो अरे। अब म खाँदा चाहिँ यसरी हुर्र भयो भने चाहिँ मोमो पाके जस्तो देखिन्छ नि त होइन, त्यही भएर हामी चाहिँ वेट गरिरहेको छौँ।
5 मिनटमा अब
म पनि गएर हेर्नु पऱ्यो। ए गोलो मोमो त झन्डै बिग्रेछ हेर्नुहोस् त।
पातलो भयो उठेछ क्या।
म हेर्छु है त। अब भइ नै सक्यो होला हो।
म त बनाउनु त सिकेको, तर ढिलो बनाउँछु, छिटो बनाउँदिनँ।
ल छोरा के हो नियन्जा नियन्जा त यस्तो देखिरहेको छ मुख हुँ गरेर। आज नयाँ तार फेरेको, त्यही भएर मेरो छोरीको चाहिँ
तार खान तार
तार फेरेको नि त मेरो छोरीको, यहीँ गरेर त ओटै उठिरहेको छ। हो होइन के भयो त?
हजुर दिदी
नमस्ते।
नमस्ते दिदी,
राम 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 राम। मलाई नि झन्डै थुप्रै सर खायो, बोल्दा बोल्दै घाँटी सुकिसक्यो दिदी भन्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ धेर बोल्छ अरे। ल आउनुहोस् त छोरा। अब कसरी क्यामेरा यसरी गर्छौ? म उचाल्छु तिमी देखाउने त। कसरी क्यामेरा यस्तरी यसो लास्टको हाम्रो मोमो सुरुको तलको यो ए यो मात्रै, यो चाहिँ मैले जहिले नि यतिकै नि हो ड्यान्टाराङ घरमै त आथा त ड्यान्टाराङ यस्तो छ आजको मोमो हाम्रो।
हाम्रो मोमो सुरुको निकाल्नु न, माथिको माथिको यो तिरको चाहिँ क्या।
तिनवटा सेट छ, तल पनि खै आथा त यहाँ पनि रेडी भइसक्यो साथीहरू, यहाँ पनि रेडी भइसक्यो। अब हामी एकछिनमा खानु बेला भेट्ने है त। ल यो चाहिँ हाम्रो पाप माम फुपू अनि दिदीको भाग सारिसक्यो साथीहरू, ढेन्टाराङ होइन।
अब मलाई रेडी भइसक्यौँ हामी त।
ल विजय छोरा, ल मिम बेबेलाई सारेर दिन्छ टकक टकक। ए दिदीले सार्नु। ल यहाँ हाम्रो फुपू अनि ल मोमो खाउँ है त।
हजुर दिदी, दुःख गरेर बनाउनु भयो, हामीलाई खानु दिनुभयो, तपाईँहरूलाई धेरै दुःख कष्ट दियौँ हामीले, तपाईँलाई धेरै धन्यवाद है।
ल ल ल लु खानुहोस् ल। म पनि धन्यवाद भन्नु पऱ्यो ल दिदी।
हस् कान्छी, अब खानु रेडी भयो।
ल खानुहोस् ल ल ल
अब एकै गाँसमा यो चाहिँ खानु पर्यो, एकै गाँसमा खानु सकिने हो होइन हो, कोसिस गर्नु पर्यो।
कोसिस गर्नु है दिदी।
दिनको दिनमा पनि खाइहाल्छ।
ए ल ल ए छोराले त गिलास अर्को निकाल्नु पर्ने थियो।
बानेश्वरबाट आएर म खालि मोमो खानु त आइपुग्छु नि यहाँ कान्छी बहिनीकोमा।
दिदी ल खानुहोस् है त।
ल अब खाएँ है त म।
ल ल यता हाम्रोमा ढ्यान्टऱ्याङ। ल ल ल खानुहोस्
अलिकति चाखौँ है त,
अब खानु दिदी त्यस्तो है त्यस्तोको
है। ल ल ल यता पापले त चाकुमै भन्दैन खाइ नै सक्नु भएछ नि। के हो मोमो त निकै ठुल्ठुलो देखिन्छ त आज।
एक गाँसमा नअट्ने रहेछ, एक गाँस पारेर खाएको
ल हो
डोक्कु डोक्कु जस्तो छ।
डोक्कु डोक्कु देख्दा छ है।
डोकु डोकु जस्ता
ल माङ्का लुपे नि त, तर तातो भए।
सिधा मिसी रहेछ।
पानी चाहिँ स्टिलकोमा सारिएछ है, तर हुन्छ खाँदा।
ल
के भन्छ? ल ल
यहाँ हेर्नु है कान्छी, म एक गाँसमा खान्छु।
त्यस्तो भयो दिदी,
ल ल ल ओ पोल्ला है, हो त्यसरी खाने अरे नि त मोमो होइन। ओ त्यसै ज्यान ज्यान लाग्यो हो र होइन।
त्यसै लागेको होइन नि ज्यान,
यसो गर्नु त म त डन हो नि त,
म त डन हो।
डन हो। फेरि डनको यता के अरे बाबा पाप चाहिँ हेर्नु यहाँ बाउ छोरी उस्ता उस्तै। ल आज त एकदम ठुल्ठुलो भयो।
मुखमा झन् झनै नअट्छ।
ल अनि माम कस्तो भयो त टेस्ट?
एकदम मिठो भयो
स्पेसल? मामले त स्पेसल भनेर बोल्नुहुन्छ। अनि यता ओ के अरे फुपूलाई कस्तो लाग्यो फुपू, मिठो भयो?
दिदी, एकदम मिठो स्पेसल बनाउनु भएछ हामीले।
खाइसक्यौँ।
ल ल ल अब खाने हो।
कतिखेर खानुहुन्छ तपाईँहरू?
ल दिदी के देखाउँदै?
एकदम स्पेसल भएछ, एकदम मिठो भएछ।
लु खोगानो तपाईँहरू पहिले खाने हामीहरू है।
वाउ वाउ, ल चारजनाको के अरे पार्टी हुँदैछ, मोमो पार्टी यता होइन।
चारवटा त खाइसके, मुखमा नहट्ने भएछ के, ठुलो ठुलो
ल गुवामा खानु त, ल खाऊँ। आमामा आज चाहिँ पापले रक्सी पाएन कि बिचरा।
चारवटा खाइसकिसक्यो, योसँग त पाँचवटा।
ल ल बिस्तारै खानुहोस् ल, हामी एकछिनमा खान्छौँ अनि फेरि एकछिनमा भेट्ने सबैजनासँग। अहिले एकछिनलाई बाई Bye bye.
Bye bye. म त
हेलो हेलो।
छोराछोरी हो हामी चाहिँ फेरि हामी तिनजनाको टिम आज। मेरो एकजना चाहिँ घुम्नु गइसक्यो, मेरो लजालु छोरा चाहिँ।
एकजना चाहिँ बाहिर गएर
साथीहरू हामी चाहिँ स्टार्ट त भन्ने मात्रै हो, अघि नै स्टार्ट पकाउँदै स्टार्ट भइसकेको छ।
यसो अलिअलि चाखेको नुन लागेको छ एकछिन।
अब अलिअलि खाइसक्यौँ, म त धेरै खाइसकेँ। ल हामी खान थालिसक्यौँ। ए के हो हातले?
हातले खाने तिमी?
ल ठिक छ। ल अब हामी सुरु गरौँ है त, यो के अरे चिसोबाट।
ए ल कोला।
ल चाहिँ ल हामी चाहिँ स्टार्ट गरौँ है त साथीहरू। ल भन्नु भने ल सुरु गरौँ। म त अघि चाखेरै नभइसकेँ कि साथीहरू। ल खाउँ है त। मेरो छोराछोरी हो,
म चाहिँ अचार यसरी खान्छु बोटुकामा।
एकदम अचार धेरै मनपर्छ छोरालाई, त्यही भएर बोटेकोमा
बोटुकामा झ्याप्प नभिजिकन त मोमो खाए जस्तै लाग्दैन नि।
स्पेसल भएको छ। अन्त होटलतिर जुसी भने जस्तै नि सर्काउने। ओ को आइपुग्यो नि, ल लजालु छोरा नै आइपुग्यो जस्तो छ।
जोनिन पनि आइपुगेको जस्तो छ।
राम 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 खानु झन्डै छुटिहाल्यो।
झन्डै मोमो छुटेको है जोनिनको।
लु ल आइज हाम्रो
ल जोना चप्पल लगाएर जानु
घुम्नु गएको भनेको त आइपुग्यो।
जोना 7 1।
ल लुगा ओ त्यो ब्याग राखेर अन्त ल अब यहाँनिर बसिहाल भिडियोमा।
र
हाम्रो लजालु छोरा नै आइपुग्नु भएछ है साथीहरू। धन्नै मेरो छोराहरू छुटिसकेको। अब अघि के भन्नु बुढाबुढीको पाखा के अरे ऊ त भन्नु होला नि होइन, टिम आमाहरूको बुढाबुढीहरूको टिम चाहिँ अघि सिद्धिसक्यो। पछाडि गफ गरेर हल्ला गरेर बसिराख्नु भएको थियो साथीहरू। के गर्नु धेरै
चाहिँ सेलाइ गएछ कि
सेटअप के भन्नु
मिलाउँदा मिलाउँदा
मिलाउँदा मिला साँच्चीकै मलाई होइन कति पसिना आइरहेछ मलाई त आज बनाउँदा बनाउँदा। एउटा हामी थम्सनेलको लागि यसो गरौँ न, तिमी आफै पस्क ल, माथि पाकेको होला, तिमी आउँदैन आएको सानो बनाएको। एउटा ट्राई गरेर त पाकेको कि यसरी एउटा खाऊँ नानी तिमीलाई यसरी एउटा थम्सनेलको लागि।
झन्डै आज जोनिनले मोमो खानु नपाएको, सकिन आँटेको छ नि फेरि मोमो।
जे छ है ल यस्तो गरौँ त, छोरी टेस्टी हाल्न या भन्दा या खै तिम्रो ए उसको त यस्तो रहेछ र ओहो आइडिया त एकदमै गजब छ।
तालोले पक्रिनु पऱ्यो नि त।
त्यही भएर एक्सपिरियन्स हुनु पऱ्यो के अरे प्र्याक्टिकलले होइन। मेरो छोराले के अरे मोमोको सेटै पुरै हातैले उठाइदिनु भयो।
सेट दिएको चाहिँ
चेयर ल्याइदिउँ भाइलाई,
आधी यो रहेछ, आधी पाकेको आधी
एकछिनमा खाऊ त्यसो भए।
पाकेको नि छ, मैले त काटेन होइन, पाक्दै गरोस् ल।
पाकेको छ। यो सब खाइन्छ पाकेको
छोरी लिएर ठुलो त्यस्तो थालमा नल्याउ न, कहाँ सक्यो बहिनी अलिकति उता जाउँ, दादालाई म ल्याउँछु, म साथ दिन्छु। कोकहरू ऊबाट सारा
मानको
विजय दादाले म यहाँ बस्छु।
सबै खाइसक्यो।
त्यही भएर सकि नै सक्यो, ननिकाल न, पाक्दै गरेर छोरा तिमी के बुझ्यौ न के।
यहाँ छ अझै
यहाँ आउनु खै ऊ त्यहाँ तल गिलास निकाल छोरा, सिसाको गिलास मेरो छोरालाई खै यो पक्रिने चाहिँ टाढोले हो पक्रिने त।
कति धेरै लाग्छ हौ यो आहा मेरो पेट
गोलो गोलो मोमो परेछ।
धन्न भाग्य बलियो रहेछ र पायो,
आमा यो पाएको के त? छोरालाई डल्लो डल्लो परेछ, पाएको के पाएको जस्तो आगो ठुलो भइहाल्यो,
आधै ठ्याक्क पाक्छ
तेरो पेट दुख्ला जान्छु
झन्डै सकेको। मिमी बेबीहरूले धेरै खानु भयो भने मात्र।
जान्छु खान्छु। छिटो आऊ न, खै भने भिडियोमा बसोस् भने कहाँ हुन्छ हुन्छ मेरो छोरा। यहाँ बस् न, म राखिदिइहाल्छु नि के। हेलो हेलो म आएँ साथीहरू भनिदेऊ त मेरो छोरा। ल बस
कहाँ भन्छ?
ल ढ्यान्ट्याङ मेरो छोरा आइसक्नु काले छोरा।
सबजना कालो कालो लगाएर बसेको, म मात्र ब्लू लगाएर बसेको छु।
खाँदैन खानु कसरी कसरी कुन हो चिसो यो खाने त्यो म
म मेरो पनि ब्लू छ त्यही। खै जोनिन म दुई पिस राख्नु पऱ्यो। तातो चिसो।
माथि एक सेट पनि लगाइराख्ने क्या हो।
ओहो अब लाउनु न।
अब बेलुका त बेलुका बिने दादालाई मात्रै होला जस्तो छ।
भोलि मिमीलाई पनि पठाइदिनु
आहा, मलाई कोक धेरै खाएर पेटै ड्याम्मै भयो।
केमा पठाइनु? गाडीमा त बिरोध हुन्छ है, बनाउँछ गाडीमा। त्यही त गाडीमा बनाउँछ।
फुपू अनि बाहिरै निस्किनुहुन्न नि।
भोलि पो जानु
गफ गर्दैछ खाऊ न।
मलाई कस्तो भ्याएको रहेछ।
मेरो साथीहरू त गफ
ओ झन् हामी यता यस्तो मोटो तार हाल्यो,
नुन त कडै छ त, तर अचारमा हो कि
तार मोटोवाला।
हामी अलिक कडा खान्छौँ कि, विजय अलिक कम खान्छ, त्यही भएर
मलाई कस्तो अल्छी लागिरहेको
किमामा अलिक कम नुन पर्छ। चारो पाइनँ
ल, भर्खर सुरु भएको छ
हो नि देउनी। अलिक खाने होला, तल लास्टमा लगाइहाल्नु ल। माथि पाकेको रहेछ छोरा,
मेरो त कोकले नै
पाकेको अलिक खाने होला नि होइन।
तिमी जोनीको कोक यहाँ छ है मम्मीको।
म त टन्नै खान्छु। कसको हो यो?
तिमीले अहिले भरे गिलास लिएर होइन,
उसलाई त्यही दिएको मैले,
ए, म यो खान्छु,
बहिनीलाई त पुग्यो कि खाने।
दुईवटा।
विजय दादा यो मेरो छ
म खान्छु नि।
मैले तातो खान्छु।
के छ चारवटा एकछिन वेट गरौँ न खाँदै।
क्यामेरामा अलिक पछाडि
अब यस्तो भन्छ भने अलिक क्लोज भएर
भयो।
पछाडि लानु नि, कुर्सी नै कुर्सी नै।
यति भए हुन्छ होला है।
तपाईँ आउनुहुन्न नि त।
आउँछु यति है।
Oh my God.
मेरो चेयरै अटेको छैन, तिम्रो चेयर उता हटाउ त नानी, दादासँग हटाउ त। पानी सदा अट्छ, किन अटेन
चारजना कुनै कहिले नअटाउँदा
भइहाल्यो।
यहाँ छेउमा त्यहाँ
आहा आहा भन्नु पर्ने ठाउँ आएर।
कपाल कस्तो यहाँ
मेरो छोराको कपाल हेयरस्टाइलै खतरा छ, कसैले मन पर्यो भने कसैले मन पर्यो भने मेरो छोरा ए यहाँ
ड्रागन बल ड्रागन बल
हामी आइडी बाँड्नु, आइडी निस्किन्छु अनि
जनिम दादाको जस्तो होइन यहाँ। ए मेरो त अचार यहाँ छ, ल फेरि खाउँ। तातो तातो मिठो हुन्छ है सेलाइहाल्छ नि। त्यो अझै अचार छ
जस्ताएर हाँसेको त
अचारमा नै कडा भएको रहेछ।
अचारमा। यो चाहिँ गोलो मोमो पनि छ है, विजय दादाले बनाउनु भयो। आउँदैन रहेछ, वेट भएर एकछिन अब खानु काट्दैछ।
चलित भयो।
बुझ्न ल, यस्तो ठुलो मुखमा हटेन यहाँ। बहिनी चाहिँ क्या फुल भयो।
म चाहिँ
आज कति कति पिस खाएको भने छोरा छोरीलाई कति पिस दिएको मैले? 12 12 पिस दिएको होइन, मैले 9 पिस खाएको। अनि अघि गरी त आज त म पनि 15 पिस बढी खाएँ होला। त्यसो भने
यहाँ त कति सानो देखेका जोनी मेरो बिचमा।
मिठो भएछ। अस्ति भन्दा आज मिठो छैन, तर त गोलो भयो। मलाई गोलो भने कि गोलो बनायो कि बफ जस्तै लाग्छ है।
तर नि सानो देखिरहेको
इन्द्रीलाई पनि गोलो खायो कि बहिनीलाई नि के गोलो खायो भने बफ जस्तै लाग्छ होइन।
यो जलन आयो नि। होइन, गोलोमा त स्वादै अर्को आयो साँच्चै भने मेरो नाकमा फेरि तिखो हो बस्न।
हामी बफ त्यति खाँदैनौँ क्या, त्यो चाहिँ एकदम ऊ खान्छ। बफ खाने बफ, ए गोलो खाने बफ खाए जस्तो हुन्छ होइन। र
चिया
पछाडि चाहिँ एकदम हल्ला आइरहेको छ साथीहरू। उता के अरे मामपापले पनि के गरिराख्नु भएको छ, मोबाइल हेरिराख्नु भएको छ।
गफ गरिरहनु।
यता मिमी र के अरे दिदीले पनि गफ गर्दै हुन्छ। झन् भन्नु पऱ्यो, झन् मच्ची मच्ची गफ गरेर बसिराख्नु हुन्छ। के गर्नु होइन। अब अर्को लटको पर्खाइ होइन, म त खान सक्दिनँ भनेर खाइहालौँ।
खाइन्छ कि बाहिर अजिना युज गरेको हुन्छ क्या नेपाल बाहिर, घरमा अब अजिना परेको छैन,
हाम्रो मिम बेबेलहरूले नि यत्रो ठुल्ठुलो 12वटा 13वटा खानु हो,
खानुहुन्छ
रिसाउँदैन नि। हामी यत्रो खायौँ खै यसलाई ल्याउनु पर्ने भएकै छैन। तर एकदमै यस्तो भएको छ, यस्तो होइन, यस्तो त गर्नु पनि आउँदैन। कसो यस्तो यस्तो।
त्यस्तो।
म त ऊ जमानाको मान्छे एकै हिजो मिमीले भर गर्दै हुन्छ।
अब म कस्तो रातो भयो,
पाएको के हेर्नु त, खै गफ गर नि तिमीहरू, के उता पछाडिपट्टि चाहिँ धेरै
बिहान
सुपर म्यान देखिरहेको छ म त।
गफ गरिसक्यो।
मेरो मुखको मासु अलिक कम हुँदै गएको, फेरि कति मोटो थियो है।
पाएको कि
तिम्रो अगाडि चुच्चो हुँदैछ नि त।
विजयको गोलो आयो, गोलो। ल विजय गोलो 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 गोलो
ए
पाएको कि हेर त, ट्राई
खोइ
पाक्यो।
छेउबाट हेर्दा त पुरानो हुन्छ नि।
ल जोडिन छोरा पाएको थियो नै पकाउनु।
ठिकै देखिरहेको छ,
My God,
पाक्यो होला कि खोइ, हेर्दा त ठिकै देखिरहेको छ।
त्यो पाक्यो भने अरू पनि पाक्नुपर्छ क्या, किनभने निकाल्नु एकछिन पाक्यो,
एकछिन थोरै पाएको छैन, 1-2 मिनट।
एक दुई मिनट पकाउनु है।
यस्तो यो मसाज गरेर
अनि कता कता भ्रमण गर्यो त छोरा?
घरमा गयो बसेँ गेम खेलेर
घरमा साथीकोमा गएको अरे तेरो छोरा। अनि साथीकोमा चाहिँ ममको युट्युब सब्सक्राइब चाहिँ छ कि छैन त? छ कि छैन?
होइन
बरु बा खै
मेरो अचार दिन्छ मलाई।
गरे हौ कहाँ गरे
अनि हो ल, अनि यहीँदेखि ल भन नि त, अनि ल भन नि त साथीलाई, ल हेर्नुहोस् भन त, हेर साथी म तिम्रो घरबाट
मेरो त्यस्तै भएको।
भागेर आएर मोमो खाएको
भागेर आएर पनि मोमो यस्तो खानु पाएँ, नत्र भने मेरो मोमोहरूलाई खाइसक्नुहुन्छ रहेछ भन न।
ए
हो, यो चाहिँ अचारमा नुन कला
रेला गरेको हो। आज एकदमै मेरो छोराले इन्जोय गरेर आउनुभएछ साथीसँग।
म नुनै खाएको,
साथीको नाम चाहिँ के है?
नो भन्नु हुँदैन।
नो नो अरे। खै मलाई चाहिँ हाम्रो छोरा चाहिँ खासै कस्तो कस्तो लाग्छ, त्यो साथीहरूले चाहिँ कस्तो भन्नुहुन्छ मेरो छोरालाई? म चाहिँ कस्तो कस्तो लाग्छ, कस्तोको मतलब खै धेरैवटा अर्थ लाग्छ, तर इन्टेलिजेन्ट हुन्छ भन्नाले साथीहरू हाँस्नु होला।
के भन्नु
आज म कस्तो पोख्ची नपोख्ची निस्क्यो हौ।
घटना
मलाई कस्तो सिलिक्क देखिरहेको
ल्याउ ल्याउ बा
जोनी पनि अगाएको
खै छैन छैन त एकछिन रेस्ट आउने
ल्याउ, अगायो होला, अगायो।
मलाई नि रहेछ।
त्यो गम गम खाना खाने।
आमै हेर्नुहोस्, रेस्ट गरी गरी दादाले एउटा तातो खाने भनेको पुरै रेस्ट गरी। ए दिदी, ओ मिश्रा कुमार लाम्चोको टुकुल पिकनिक खेले। दिदीलाई काम लाग्यो नि, पछाडि गफ गरेको गरेको हुन्छ अनि नत्र न हावाले उडाले, ऊ हावाले फुक्यो पाएको होला हौ।
म त त्यो मान्छे पाएँ क्या।
कपाल त कस्तो भयो बिहा गर्दा
अलिअलि खाएर पो त त्यसरी टन्न खाएपछि कहाँ गर्ने।
तिमीले गर्दा बेबी आउँदै उठेर हाँस्नु भयो, म त हाँस उठ्यो नि।
अब म अफ गरिदिन्छु है, यो दिगो खान सकिँदैन नि त।
Let's go.
चाहिन्छ मलाई
ए किन खान्छ म राखिदिन्छु,
के गर्नु राखिदिन्छ जानु पऱ्यो
Let's go today.
अरे बा
तिमी त पाउँदैन, स्कुल गएको टुडे not
Today क्या टुडे today भ्याइ भ्याइ पानीका भयो।
भेन्टर आइसक्यो फेरि अर्को सेट। ल थापुङ थापुङ को कोले कति खाने, कति पिस?
यत्रो खाएर 4 पिस।
4 पिस। यसो
म अर्को पनि स्कुटी लिएर जाने यहाँबाट
गोलो
यो त
यहाँबाट जाने
मनपर्छ होइन?
यो कहाँबाट आयो? गोलो त निकाल्नु निकाल्नु उयो होला।
यो लास्टको पिस हेर्नु कस्तो बाठो छोरा हो, यो मै खानु भयो।
त्यसमा किमा थोर्छ क्या।
4 पिस भयो। यता कति पिस?
बुइला
बहिनी त नखाने होला,
बहिनी त नखाने होला।
चारवटा।
पहिला दादा कति पिस?
मलाई पनि चारवटा
खान्छ खान्छ जस्तो लाग्दैन है
खाँदैन
खान्छ क्या।
मेरो दाले।
हेर्नु नि, यसको अहिले खान्छ पेटमा यसको हावा भरियो कि
ल बहिनीलाई लु सानो, ल बहिनीलाई 4 3 पिस। ल अहिले फेरि मलाई दिन्छ।
खाएको
जोनी छोरा कति पिस भन्नुहोस्?
कस्तो एकचोटि खाएपछि खानु लाग्यो।
5 पिस होला।
5 पिस। किनभने मेरो छोरा यस्तै हो क्या, 5 पिस होला। ल 1
खाँदैछु।
जोनीको त्यो मुख हेर न,
2 3 4, यो कत्रो पिस, कत्रो ठुलो हेर्नुहोस् न।
किमा अलिक धेरै रहेछ।
आमा डाटा पर विजय दादालाई 5, बहिनी 4 पिस भनेको लु लु 6 पिस नै विजय।
साट्नु ल। को कस्तो सुकुटी देखा
ल सकियो। म पनि बल गर्नु पऱ्यो, म चाहिँ गोलो गोलो खानु पऱ्यो।
नजन्ना कस्तो सुकुटी देखा
तिमी झ्याउने त्यस्तै, तिम्रो यहाँको त मेरो यहाँ होला नि।
न्यान्छ भयो त भयो। ल 2 पिस मात्रै उब्रो। ल ल खानु।
बोसो मात्र हो क्या यो
भाइ बोसो होइन क्या यहाँ हेर्नु न कस्तो हड्डीमा छाला। ओए मेरो हड्डीमा
हिँडिरहेछ।
ल ल अचार चाहिँ विजयलाई कस्तो लाग्यो आज?
मेरो टिस्नु होला।
अचार त ठिकै छ, तर अलिक नुन कडा भयो क्या अचारमा।
मलाई त यो अचार अझै पिरो, अस्ति जस्तै छुट्टै, अस्तिको अचार कस्तो कालो देखेको थियो, कस्तो मिठो नहोला जस्तो नि।
मैले धेरै खान्छु
ल खाऊ खाऊ खाऊ, ल तातो तातो फु गर्नु पऱ्यो अहिले भनेर निस्कनु। हाम्रो चारैजना यस्तो यस्तो गरेको फोटो खिच्नुहुन्छ नि, उसले त हातले खान्छ नि।
यहाँनिर हातले खाएको पुरै
आफूले चाहिँ हातले नखाएको जस्तो
जिन्दगी हात दुख्छ नि।
दुःख छु ल।
न्यान्ला मिमीको
खतरा तातो।
साथी हो नि त,
कसले कुट्यो अरे?
हात सफाइ हुन्छ नि।
कसले कुट्यो अरे तँलाई?
हुन्छ
मैले गोटेको
साँच्चीकै आज यस्तो डिस्टर्ब चाहिँ आएको छ होला हौ धेरै नै हाम्रोमा नि पछाडि। जस्तै
ब्याकग्राउन्ड इफेक्ट हटाउने।
होइन, माइक भएको भए त हुन्थ्यो कि
हामीले चाहिँ खोइ अब माइक किनौँ न हौ सबै मिलेर,
माइक भएको भए त मेरो बिना
कसरी
किनभने हामीलाई मात्रै होइन कि साथीहरूलाई सुन्नु, हामी बोले पनि अलिक राम्रो सुनिन्छ नि होइन।
सब सुन्छ
के भयो
किन रुको छोरा
यो रेस्ट लिइरहेको छु।
कसले?
हेर्नुहुँदैछ? कसको यादमा हो?
अन्त नि
चक्लेटी गरे।
चक्लेटी भयो।
एकदम दामी भयो।
खाउ खाउ, खोइ नियन्त्राको 4 पिस त
काटेको छैन
यहाँ मेरो पेटमा धेरै यसको हावा बस्यो कि
4 पिसै छ त।
सक्दैन नखाऊ है।
तातो रहेछ। ओहो, मलाई अब चाहिँ काँटा ल्याउनु त म
तातो
हजुर
सिलाउने
यस्तो हात निकाल्दै म तल।
गर्मीको बेला तातो मोमो।
फेरि
काली कालो
समीक्षा काली छोरी कहाँ छ है?
अलिक बनाउनु चाहिँ भएन मैले।
ए छोरी काली, यो छोरी चाहिँ हेर्नुहोस् अघि अघि चाख्ने भन्दै खाएर नत्र भने त्यो काली छोरीसँग दुइटा त पायो भने घोप्टे घोप्टे गर्ने हो नि त। आज ठाडो परिरहेको भएन नि होइन। के को सुप अघि चाख्ने हो भन्दै अघि 3-4 पिस खायो, मैले 15 पिस बढी खाइसकेँ। यता मेरो छोराले त कति खानुभयो गनिनु, अनकाउन्टेबल। इङ्ग्लिस बोल्नु सिकाउ न मलाई।
खाना खाने भने म त
खाउँ खाउँ लाग्छ विजय अझै
खानु न त कसले
त्यहीँ होला त नि।
होइन, पेट चाहिँ डम्म भएको छ कि मुखमा के
यहाँ छ त खानु
खानु।
पुगेर खा त खाइरहेको हो।
खानु खाएर खान्छ।
साथीले दिनु भएन?
भात खाएर बसिरहेँ
बसिराख्नु भएको थियो। अनि के गफ गरेर आउँछ लु खाउनु त खाऊ। अनि भिडियो बन्द गर्नुपर्छ।
बस्नु
हेर्नु मेरो छोरा टेस्ट गरिराख्नुहुन्छ।
यो ममले आज कहाँबाट तिमी भनेर भन्नु थाल्छ
अहिले तपाईँ पनि भन्नुहुन्छ होइन साथीहरू, छोराछोरीले घरि तिमी चाहिँ तँ चाहिँ कतिखेर भनिन्छ भने साह्रै माया लागेको बेला के मेरो चाहिँ साह्रै माया लागेको बेला चाहिँ तिमी भनिदिन्छु, तँ पनि भनिदिन्छु, रिस उठ्यो भने चाहिँ तपाईँ भन्छु नि त नि। यस्तो भयो त नि। ल खुसीले हेर्नु न झन् आँसु झारेर बहिनीले आज चाहिँ कहाँबाट दिल खुस भएछ है। विजय दादा त अस्ति भन्दा त कस्तो म जस्तै पोख्ते देख्न थालेछ मोटाएर।
ओइ किन
ममले ब्याकग्राउन्डमा यति कराउँदै हुन्थ्यो क्या।
छिटो खाऊ न के गरेको दुइटैको दाँत चाहिँ आज दुइटैको माइती चेलीकै ऊ कसेको, छोराको तपाईँको भन्नु तपाईँको दाँत डबल कसेको कि त्यही सिङ्गल पहिलाकै बाँधेको नयाँ फेरेको? बहिनीको चाहिँ नयाँ फेरिदिनु भएको छ, त्यही भएर यस्तो ओठ उठिगएको छ। मेरो छोराको चाहिँ फेरेको छैन क्या हो, सेम देखेर
तैँले चाहिँ के भएको यहाँ हुन्छ त्यहाँ गयो।
यिनीहरूले खुसु खुसु होइन यहाँ के भन्दैछ भने यहाँ मेरो छोरा चाहिँ 3 वर्ष लाग्यो, ए 3 वर्ष लाग्यो दाँत कसको कारणले, कसको कारणले?
त्यो पहिला हान्नु
ए यसो यसो ए ल देखाएको मैले छोराको कारणले राम्रो केयर नगरेर जहिले तार झारेर झारेर छिटो खाऊ न छोरा झारेर 3 वर्ष फेरि रि गरेर बनाएको। अनि यो यत्रो पर्खिराखेर अनि साथीहरू तर्सिनुहुन्न कति लामो भिडियो भनेर। हाम्रो त जहिले भिडियो लामो हुन्छ साथीहरू, सरी भन्नु चाहे के गर्नु।
बनाउनु पर्छ यो अलिकति सिलाउनु
सिलाइसकेको छौ
होइन। यो
अगाइसकेको रहेछ कि अनि फुफू फाफा नि गर्दै हुन्छ
अहिले झर्छ है नाकबाट।
छ्याउ।
खाइदिने।
ओ म त रातै भएर हाँसेर
म स्विमिङ जान्छु।
सुनि कहाँ सिङ्गी को म अस्ति मलाई छोरा जाऊ मलाई पनि लैजाऊ दादा नि भोलि जाउँ भन्दा म हुँदैन भनेपछि अब एक दिन गएर सिवन कहाँ थाहा छैन, पहिला हुपुलेनमा सबै यिनीहरू सानो सानो थिए खेल्न गइहालेँ।
स्विमिङ गर्न जानु, स्विमिङ भने आज हिँड्नु न पूजामा त
म चाहिँ एक्लै अब स्विमिङको ड्रेस चाहिँ लगाएको होइन, सुन न स्विमिङ ड्रेस लगाएर चाहिँ सबै माथि त स्ल्याट गर्नेमा गएँ, मलाई त छोडिराखेँ दुइटा पनि।
मम जान हाल्छ
अनि बाबा पनि थुप्रो गएको थियो कि त्यो काली छोरी यहाँ त सानो थियो, जोनी विजय चाहिँ थिएन, अनि अर्को यशोदा छोरी थियो,
म बिमा
थिएन।
के अरे विजय दादा चाहिँ थिएन। अनि उनीहरू सबै गइहाले, मलाई एक्लै। अनि त्यहाँदेखि मलाई धोक चलो अब ड्रेस लगाएको छु त पोखरीमा नि बसिरहेको छु स्विमिङमा नि। अनि यसो गरेँ क्या, यस्तो यस्तो गरेँ क्या, ऊ जस्तै अरू पनि यसो यसो गर्दै थियो क्या त्यो आइमाईहरू पुरै त आइमाई म जस्तै नानीको आमाहरू पनि उनीहरूलाई पनि सबै भेटाइ लगेर जाने त खेलिहालेँ। यस्तो यसो गर्दै थिएँ, पानीले त पुत्त लडाइदिएछ है, उत्तानो पारेछ। अनि उत्तानो पारेर त यति यतिको थियो क्या त्यहाँ चाहिँ, यति निकै डुब्नै थियो। मैले छेउमा मात्रै यसरी खुट्टा लाउनु मन लाग्यो क्या, पसेँ यस्तो कम्मर कम्मर आयो, उता गएर चाहिँ अलिक मुनि रहेछ क्या। सुरुमा चाहिँ कम्मर कम्मर यस्तो यस्तो गर्दै त जाँगा पनि हुकु हुकु भयो, झन् मजा लाग्यो बच्चा जस्तै यस्तो फुत्त भयो। म त यसो यसो भएँ न मुखबाट पानी पस्यो, कसरी फर्किने फर्किने अब कोही छैन त्यहाँ, सबै माथि गएको क्या।
अनि एउटा लाइफ गार्ड त हुन्छ नि त।
अन्त सिल्नु गएको भए पो त अनि
होइन होइन, हेर्ने हुन्छ क्या लाइफ गार्ड।
त्यो मैले कि त्यो खेल्ने ठाउँ छेउमा मात्रै कि सबै माथि कुनामा थियो नि, अनि माथि स्ल्याट गर्ने ठाउँमा
एउटा छ क्या उतापट्टिको एरियामा चाहिँ खाली छैन, त्यहाँ कति 6 फुट जति होला, 6 फुट हो कि कति
अनि खेल्ने जति सबै पर यहाँ मेरो यो सही। अनि त्यस्तो थियो अनि सबै।
म 7 फुटसम्म हेरेको छु।
अनि त्यसको त्यस लाइनमा नै त्यही लाइनमा अलिकति के।
10 फुट
म 10 फुटसम्म।
अनि त म त मेरो कुरा सुन न, यिनीहरू त मेरो कुरै सुन्दैन के भन्नु हौ।
हो, ए 10 फुट
ए त्यो म स्पिड हेर्छु
तपाईँ के गर्न थाल्नुहुन्छ?
अनि कहाँ यसै उतार्नु पऱ्यो नि, नाकमुखबाट पस्यो नि के गर्नु। अनि म त कसरी
मेरो त यता यतासम्म आएको छ।
4 वर्षमा
अनि यसो गरेर बल्ल बल्ल निस्केको नि हौ।
अलिअलि आउँछ।
मेरो बेहाल भएको छ, गर्भिष्ट भएर मेरो सुन्ने होइन, यो मेरो कस्तो हाल भयो। त्यहाँदेखि म सोच न, त्यो सोच न, त्यो के अरे के त्यो माछा के पानी निस्किने निस्किरहेको माछा बिनाको, ए पानी बिनाको माछा भेत्रे भेत्रे गर्दै उतार्नु पऱ्यो कस्तो देख्छ।
त्यो यस्तो चाहिँ पलाक्क पऱ्यो मऱ्यो मऱ्यो त्यो बाहेक केही छैन, मऱ्यो झन्डै लड्यो त्यो त्यस्तो।
त्यस्तै भयो पानीमा त। अनि यसरी फ्याँक्दो रहेछ नि त, मैले सुनेको मात्रै थिएँ। अनि यस्तरी अनि खोइ के गर्दै यस्तरी फर्केँ क्या, सम्झ न त्यो डल्फिन सम्झ न, यस्तरी न फर्केँ। अनि फर्केपछि बल्ल बल्ल यस्तो गरेर निकै निकै कोही थिएन न, सबै आफ्नै सुरमा थिएँ।
तपाईँ वेल चाहिँ हुनुभयो होला हो,
अनि त्यही भएर आगो र पानी जोगिनु भनेको त्यही हो। त्यहाँनिर अनि यस्तो भएको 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 अनि म के गर्थेँ, अनि दिमागमा के आयो, खुट्टा यस्तो गऱ्यो होला जस्तो लाग्छ क्या, खुट्टा नि हान्यो होला, हात पनि यसो गऱ्यो होला। अनि फर्केँ कि, अनि फर्केपछि त अनि गएर यस्तो नाकमा पनि पस्यो कानमा पनि पस्यो। अनि म त अनि त्यो अनि र त्यत्रो बेर खेल्दा रहर लाग्थेन।
केही नगरी बसेको ठिक थियो।
अनि यस्तो गरेर अनि यसो गरेँ, कानमा यसो गरेँ, अनि घोप्टे घोप्टे गरेँ, बल्ल बल्ल अनि उज्यालो दिमाग हो। अनि त्यहाँबाट बाबा त आउनुभयो, चाबी चाहिँ यहाँ बोकेर जानुभएको छ कि बाबा चाहिँ त्यो चाबी हुन्छ नि त लुगा यहाँ बोकेर गएको रहेछ, छातीमा ड्याङ्ग लागेर चाबीले म झन्डै मरेर झर्नुहुन्छ एक्लै। म त्यहाँ झन्डै पोखरीमा मरेको भए कसले उठाउनु, सबै त्यो कुनाभित्र भयो नि। अनि म त तँ तिमी त्यसै अनि यस्तो चाहिँ होइन यस्तो स्ल्याक गर्दै आएको एकछिन
चुप झन्डै भयो, चुप भयो
चाबीले कसरी पर्छ हौ?
छातीमा लाग्यो नि, यत्रो चाबी हुँदैन।
कसरी
अनि यसरी झरेको अरे, यसरी झरेको तल पोखरीमा थियो अरे, पोखरीमा ढ्याममा झरेर ढ्याङ्ग भयो अरे क्या।
आफैले हालेको
अनि म झन्डै मऱ्यो, म धन्न बाँचेँ भन्दै आउनुहुन्छ, म त्यहाँनिर पुरै डल्फिन जस्तै गरेर नि। अनि त्यहाँदेखि यिनीहरू सबैलाई कराएँ, त्यहाँदेखि गएको यिनीहरूलाई कम्ती स्विमिङ लगेको, सानो सानो फोटो हेर न, खोकुल्यान कति लग्यौँ। अनि उतो के अरे उता फन भेल्लु
मलाई एकचोटि बाबाले झन्डै डुबाउनु भयो,
यसलाई पनि लगेको। यिनीहरूलाई कति माया गरेर हुर्काएको, अचेल खै म त
म त आफ्नै दुख्दैन।
खै नि यहाँ 2 पिस अब
खेल्दै हालेपछि खाऊ, एकदम धेरै लामो
या म टल्क्यो कि।
राख्नु
क्या,
Oh my God.
थोरै फेरि खाऊ न, भएन खाने पछि खाने, भएन खाने खाने त
खानु खानु
भयो
राख्नु खान्छ।
अब बहिनी खाने कि नखाने? ल राख्ने यता अलग्गै। हामीलाई चाहिँ पुगिसक्यो।
कतिचोटि
अचार चाहिँ कति धेरै यहाँ एकै ठाउँ राख्नु होइन, राख्नु भनेको अलिक
त नि यहाँ
यिनीहरूलाई कोक चाहिँ नखुवाउने भयो।
हेड भयो भनेर होइन नि,
अब बेलुका पनि मोमो खाने, बेलुका पनि मोमो खाने ल तिमीले पनि ल्याऊ
नुन खानु नि थोरै छ।
भयो। ल हाम्रो चाहिँ सक्यो साथीहरू। मेरो छोराको चाहिँ अचार धेरै छ, यो चाहिँ भरे खान्छु। ल छिटो छिटो खाऊ, भिडियो लामो भयो क्या।
खै कोक तिनचोटि थपेँ।
सक्यो सक्यो। मोमो खाँदा कोक धेरै खाने होइन त, कोक धेरै खाएपछि मोमो खाँदैन।
खै राख्नु भनेको त्यो मोमो त खाइहालौँ नि क्या हो, एउटा कानमा के हाल्थेन। खै एक दिन हामी अर्को गेम पनि ल्याउनेछौँ यहाँ, त्यसरी हिर्काउने सोच्दै गर है, फेरि विजय दादा पाँचजना भने ल छिटो खाउँ, छिटो सक्नु।
Oh my God, मेरो पेट।
सक्यो मेरो चिसो फिनिस्ड।
अब यो तरिकाले मोमोलाई चाहिँ पक्का पनि बनाउने भयो।
आज हाम्रो भिडियो यति धेरै पहिला युट्युब भन खायो होइन। ल छिटो सक न, एकछिनमा खानु। ल एकछिन बिस्तारै खानुहुन्छ ल।
एकछिनमा खानु ल,
बन्द गर्नु भएन, बन्द कहिले बन्द खाएन नि,
अनि यसो खाँदै कहाँ बन्द गर्नु, खान्छ ल यहाँ खान्छ न।
भिडियो त लामो भइसक्यो।
अन्त ल राख राख नि त, यता त्यसरी लुकाएर हुँदैन, यहाँ अलिक
राखिसकेँ
यहीँ राख
पोख्यो भने। ल साथीहरू हामी चाहिँ एकदम भिडियो पनि लामो भयो, सरी भन्नु चाहे सबैजनालाई होइन। खै मेरो छोरा त पर कुद्नु रहेछ पर भन्दा अनि अब कट कहाँ हान्ने, यहाँनिर यस्तो स्पेसल गफ गरिरहेको छ।
कट हान्नु नि।
अनि हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरू चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्दै हामी आज हाम्रो मोमो पाके हामी अर्को भिडियोमा भेट्ने बाचाका साथै हामी आज बिदा माग्न चाहन्छौँ।
भेट्ने बाचाका साथ चाहन्छु।
बाई by, नमस्ते, सेवा सबैजनालाई।
Bye bye.
खै बाई त भएर छोरा, बाई।